नमस्कार, गैंडा अनलाइन टिभीमा पुनः स्वागत गर्न चाहन्छु। म उपेन्द्र गोले। दर्शकवृन्द, गैंडा अनलाइन टिभीमा तपाईँलाई विभिन्न किसिमका जानकारी लिएर आउने गरेको छु। आज पुनः एउटा जानकारी लिएर उपस्थित भइसकेको छु। यदि तपाईँले गैंडा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम यस गैंडा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज म तपाईँहरू समक्ष रौतहटको चन्द्रपुर नगरपालिकामा रहेका विभिन्न किसिमका च्याउ उम्रेसरी उम्रेका अस्पतालहरूको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको हुँ। दर्शकवृन्द, रौतहटको चन्द्रपुर नगरपालिकामा यतिखेर अस्पताल स्थापनाको होड बार्ने चलेको छ। तर शनिबार मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले रौतहटको चन्द्रपुर नगरपालिका क्षेत्रमा रहेका अस्पतालको अनुगमन गर्नुभएको छ। सो अनुगमनको क्रममा 10वटा अस्पताल अनाधिकृत रूपमा सञ्चालन भएको पाइएको छ। दर्शकवृन्द, रौतहटको चन्द्रपुर नगरपालिकामा शनिबार मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 11वटा अस्पताल अनुगमन गर्नुभएको थियो, जसमध्ये 10वटा अस्पताल अवैध रहेको पाइएको छ। सोही अनुगमनको क्रममा 10वटा अस्पताल बन्द गर्न मुख्यमन्त्री सिंहले निर्देशन समेत दिनुभएको छ। अस्पताल अनुगमनको क्रममा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह।
अरू ठाउँमा अनुगमन जाँदाखेरि अलिकति केही केही त्रुटिहरू हेर्नुभयो। यहाँ त दर्ता नगरिकन, नर्समै नगरिकन तपाईँको एउटा जुन हुन्छ 10% तपाईँको जति सङ्ख्याको बेडको छ त्यति सङ्ख्याको 10% तपाईँको इमर्जेन्सी सञ्चालन गर्नुपर्छ। 5% चाहिँ तपाईँको बेड सङ्ख्याको 5% आइसियु सञ्चालन गर्न पाइन्छ। तर यहाँ कुनै पनि नर्स नफलो गरिकन, न बिना दर्ता गरिकन यहाँ सञ्चालनमा धेरै अधिकांश हामी आज गयौँ लगभग 11-12 ठाउँमा त 11 ठाउँमा, त्यो 11 ठाउँमा एउटा मात्र तपाईँको दर्ता र नवीकरण र एउटा प्रोपर च्यानलमा सञ्चालन भएको पाइयो र 10वटा चाहिँ दर्ता नभइकन सञ्चालनमा रहेकोलाई सबैले आज हामी चिठी काटेका छौँ, सबैलाई बन्द गर्ने त्यो प्रोसेसमा गइसके पछाडि मात्रै सञ्चालन गर्ने। त्यो प्रक्रिया पुऱ्याएर सञ्चालन गर्यो भने त्यसमा हाम्रो कुनै आपत्ति छैन। यदि प्रक्रिया नपुऱ्याइकन अटेरी गरेर सञ्चालन गर्यो भने हामी नेपाल सरकारको कानुन अनुसार कारवाही हुन्छ र उहाँलाई चाहिँ दोषीलाई त्यो भित्र कानुनको दायरामा ल्याइन्छ, सबै बन्द हुन्छ। तपाईँको मध्य प्रदेशको 8वटा जिल्लामा हाइवेदेखि लिएर तलसम्म हरेक ठाउँ यो अपरेसन चल्छ, यो चलि नै रहेछ, निरन्तर तपाईँको चलिरहेछ। हरेक जिल्लामा एकै टाइममा सबै ठाउँमा पुग्न सकिँदैन। त्यसकारण चाहिँ हामी अब तल्लो स्तर होइन, एकदम हाई लेभलकै तपाईँको अब प्रदेशमा अब मुख्यमन्त्री र मन्त्री लगायत जुन टोली गइरहेछ त्योभन्दा ठुलो त भएन। त्यसकारण चाहिँ हाई लेभलकै टिम गएर अनुगमन गरेर आफ्नो आँखाबाट हेरेर त्यही अन the spot त्यो दर्ता छैन भने इमिडिएट बन्द गर्ने, दर्तामा छ भने 2 महिनाको नवीकरणको टाइम हामी दिइरहेछौँ। प्रक्रिया पुगाएर तपाईँहरू नवीकरण, किनभने करोडौँको इन्भेस्टमेन्ट हुन्छ, प्रक्रियाहरू हुन्छ, तपाईँ 2 महिनामा गर्नुहोस्। त्यो मापदण्डमा पुग्ने छ भने 2 महिनामा दर्ता गराएर ल्याउँछ, मापदण्ड पुग्नेवाला छैन भने 2 महिनामा बन्द भएर जान्छ। आजै हेर्नुभयो, तपाईँहरू सँगै हुनुहुन्छ, अपरेसन गर्दाखेरि एनेस्थेसिया डक्टरको छैन, बिना एनेस्थेसिया डक्टरको इलाज गरेको छ, आइसियु मापदण्डभन्दा बढी आइसियु सञ्चालनमा गरेको छ, तर आइसियुको कुनै क्राइटेरिया छैन आइसियु, तर बाहिर लेखेको छ आइसियु भन्दाखेरि पेसेन्टसँग अनधिकृत रूपमा ठग्ने काम भइरहेछ, तर दिनुपर्ने सेवा चाहिँ दिइरहेको छैन। त्यसकारण चाहिँ यसमा अब कन्सर्न कहाँ हुनु पर्यो भने पब्लिकलाई पनि कन्सर्न हुनु पर्यो कि एम्बुलेन्सका ड्राइभर अथवा कसै सिटीवालाले लगेको भरमा चाहिँ सोझै इलाज गराउन जाने होइन, त्यहाँको वस्तुस्थितिहरू पनि बुझेर इलाज गराउनु पर्छ। हेर्नु के राम्रो काम गर्न जानु पर्यो भने विभिन्न किसिमका मान्छेहरू विभिन्न किसिमका कुराहरू टिका टिप्पणी गरिरहेको छ, त्यतातिर हामी नलागौँ। यो भएको भए यो 1 महिनादेखि कन्टिन्यू सञ्चालन भइरहेछ, यत्रो अस्पताल बन्द भइसकेको छ भने त्यो हामी त सबै कुरो तपाईँहरू प्रत्येक दिनको मिडियामा हामी त गइ नै रहेछौँ र सार्वजनिक गरिरहेछौँ। आज कति अस्पताल बन्द भयो, आज कति अस्पताललाई हामीले नवीकरण गर्न चिठी काटेको छौँ भन्दाखेरि त्यो बोल्ने मान्छेहरू अब जसलाई चाहिँ त्यो यहाँबाट इन्कम खाइने वातावरण हुन्छ, कसैको त्यो रोजीरोटी गइरहेछ, कसैको त्यो आफ्नो लगानी गइरहेको छ, तिनीहरू त केही न केही त भन्छन्।
हामी काममा विश्वास गरौँ, कुरामा होइन, काममा विश्वास गरौँ।
अस्पताल अनुगमनका लागि रौतहट आउनुभएका मुख्यमन्त्री सिंहले अवैध तथा अनाधिकृत रूपमा सञ्चालन गरिरहेका 10वटा अस्पताल बन्द गर्न निर्देशन दिनुभएको हो। चन्द्रपुर नगरपालिकामा सञ्चालित Highway Trauma Hospital and Research Centre, Civil Human Hospital and Research Centre, Public Life Care Polyclinic, Himalayan Polyclinic Chandrapur Prali, Apollo Hospital, Chandrapur City अस्पताल, Chandranibhapur Orthopaedic and General Hospital Prali, Chandrapur सामुदायिक हस्पिटल, चन्द्रपुर आँखा तथा दाँत उपचार केन्द्रलाई मापदण्ड पूरा गरी दर्ता गरेर मात्रै सञ्चालन गर्न मुख्यमन्त्री सिंहले शनिबार निर्देशन दिनुभएको छ। शनिबार चन्द्रनिभापुरमा रहेका 11वटा अस्पतालको अनुगमन गर्दा चन्द्रपुर हस्पिटल मात्रै दर्ता गरी सञ्चालन रहेको पाइएको मुख्यमन्त्री सिंहले बताउनु भएको छ। बन्द गरिएका अस्पतालहरूले सेवा सञ्चालन अनुमति लिएर मात्रै अस्पताल सञ्चालन गर्न उहाँले निर्देशन समेत दिनुभएको छ। ती बन्द गरेका 10वटा अस्पतालमा भर्ना भएका बिमारीहरूलाई भने अन्य अस्पतालहरूमा भर्ना गराई सोही बन्द भएका अस्पतालले खर्च बेहोर्ने गरी बन्द गराइएको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले बताउनु भएको छ। अस्पताल अनुगमनको क्रममा अस्पताल सञ्चालक चिकित्सकहरू भागाभाग भएको समेत उहाँले बताउनु भएको छ। दर्शकवृन्द, यस्तै यस्तै विभिन्न जानकारी लिएर आउने पुनः वार्ताका साथ आजको यो छोटो अस्पताल बन्द गरिएको सम्बन्धी छोटो जानकारी सहित म तपाईँहरूकै सुख दुःखको साथी उपेन्द्र गोले गल्ट्रा अनलाइन टिभीबाट छुट्टिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यदि तपाईँले गल्ट्रा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला।